नमस्कार। यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि मुलुकमा के परिवर्तन देख्नुभयो?
के परिवर्तन? जो सत्तामा थिए बाहिर भएका छन्, अब नयाँ आएछन्, त्यो नयाँले टाइम पास गरिरहेका छन्। के खास परिवर्तन हुने केही पनि भएको छैन। आम जनताको त
परिवर्तन हुने सम्भावना कति देख्नुहुन्छ?
केही पनि हुँदैन, यो हालतमा केही पनि परिवर्तन हुनेवाला छैन।
अब के हुन्छ त?
के हुन्छ त? मतलब यही हालतमा रहिरहेको छन् के त? देश त दिनको डुब्दै जान्छ हो। देश यही अन्यल स्थितिमा बस्ने हो। देशको अब जुन जनताको चाहना छ छिटोभन्दा छिटो सुख समृद्धिहरू विकास हासिल होस् भन्ने, जब नियम कानुन नै चाहिँ नि बन्धक बनेर अब थैलोभित्र पसेर बस्छ भनेपछि के हुन्छ? केही उही दैनिकी चल्ने, दैनिकी जनताको त दुःख सुख गरेर येन तेन घाँस चलाइराखेको छ, चलिराखेको छ, त्यही नै।
यहाँ राजतन्त्रवादी, राज संस्थावादी पनि हुनुहुन्छ। राज संस्थावादीको अब अहिलेको भूमिका के हो र आगामी दिनमा के छ योजना?
भूमिका त के हो भन्दा अब हाम्रो भूमिका त के भन्दा यो पाराले सुध्रिन्न। पहिला त सबैलाई समेट्न सिक्नु पर्यो, जान्नु पर्यो। दलहरूले हिजो पञ्चायत फाले, राणा फाले, पञ्चायत फाले, जे जे फाल्दै आखिरमा आफै आफै फालेर पनि त सके उहाँहरूले। भनेपछि त के भन्दाखेरि यहाँ हिजो 2007 सालदेखि नै उतिखेरैबाट यहाँको नेताले राष्ट्रको लागि राजनीति गरेको भनेको कुनै दिन देखिएन। अलिअलि थिए नै बिपी भनिन्छ, अलिअलि थियो भने उनी पनि अधुरोपनको थिए, मनमोहन सिंह अधुरोपन थिए। त्यसपछिका मान्छेहरू त कुनै पनि काम लाग्ने मान्छेहरू थिएन। अलिअलि अलिअलि अर्ध अर्धहरू भएकाहरू थिए, बिचराहरू गइहाले। कृष्णप्रसाद भट्टराई थिए, तारानाथ, धनम सभामुख अलिअलि हल्का हल्का थिए केही पहिलाका नेताहरू। अहिले पछि पछि गएर जब यो भौतिक विकासतिर र यो खुला अर्थतन्त्रको चापमा जब नयाँ नयाँ कानुन नियम कानुनहरू भित्राउँदै गइयो, झन् फितलो फितलो बनाउँदै गएर देशलाई त यस्तो ढिकमा पुर्याइएको छ कि अब कतिखेर खस्ने हो। तर एउटा कुरो के छ त भन्दाखेरि जो धेरै मान्छेले मान्न छोड्दै आइयो, यो मुलुक देवलोक हो। सृष्टिको सुरुवात, सृष्टि सुरु भएको ठाउँ नै भएको हुनाले देवले उनैले नै थामिराखेको छ। यति भन्दा हुन्छ।
पशुपतिनाथले धाने।
पशुपतिनाथले धानेको छन् भन्ने हुन्छ। त्यस कारणले अब यसलाई त्यसैलाई शिरोधार्य गर्दै सबै यहाँको जति पनि जनताहरू छन् त्यसैलाई शिरोधार्य गर्दै त्यसैको बेसमा रहेर कामकाज गर्ने हो भने पक्कै पनि हामी नेपाल चाहिँ विश्वको एउटा सुन्दर देश, विश्वको विख्यात देश बनेर जान्छ। तर अब त्यसलाई शिरोधार्य गर्दैनौँ, त्यसलाई कहिले के भन्छौँ, कहिले के भन्छौँ, कहिले अनेक भन्दाखेरि रोमलिएको छौँ। र अब यो जेनजीको आन्दोलन पनि त्यो कुनै त्यस्तो चाहिँ नि राष्ट्रकै लागि भनेर उठेको आन्दोलन होइन, त्यो यहाँहरूलाई थाहा छँदैछ। त्यो केही समस्याहरू पर्यो, केही केही केटाकेटीहरूको बिचमा केही भनौँ न आजका न युवा युवतीहरू जसले पढे लेखे अहिले भाइरल रूपमा चाहिँ नि मोबाइलको उसबाट भाइरल हुने, त्यही बोलेका उनीहरूका देखे, त्यही देखेको भरमा हा हो गर्दाखेरि अचानकले उठेको आन्दोलन, त्यो पनि के भन्दा सुनियोजित तरिकाले फेरि अर्कै त्यसलाई पनि चलाइएको रहेछ, चलाइएको रहेछ। बेकार उनीहरूलाई वीरगति भन्ने कि त्यसलाई कुगति भन्ने हो कि सुगति भन्ने हो। अनाहकमा चाहिँ 74-75 जनाको ज्यान गयो, कति घाइते भएर अहिलेसम्म हस्पिटलमा पुगिरहेका छन्। तर त्यसको चाहिँ नि नाजायज फाइदा लिने कोसिस त गरेको छ, तर त्यो सफल चाहिँ गर्न सक्दैनन् यी पाराले। र जनताले पनि त्यसलाई चाहिँ नि सोचेर निकै केही गर्छन् भनेर हेर्नुपर्ने अवस्था छैन। तर अहिलेको जनताहरू के भन्दाखेरि अब भनेका केही बुद्धिजीवीहरूले राम्रो कुराहरू भन्छ, तर त्यो राम्रो नराम्रो छाट्ने अवस्था पनि छैन अहिलेको जनताहरू। फुर्सदै नभएर हो कि ध्यानै नदिएर हो कि, त्यसले गर्दाखेरि यहाँ ठुला ठुला वैज्ञानिकहरू ठुला ठुला चाहिँ उस नभए पनि यो देश सृष्टिको ठाउँ, सृष्टि यहाँ केही नजान्ने खालको मान्छेले पनि ठुला ठुला कुराहरू जानेको छ। उसको कुरालाई आत्मसात गर्ने, तर आत्मसात गर्दैन। आत्मसात गर्ने कसको त भन्दा उही ठुल्ठुलो गाडीमा हिँड्ने, ठुल्ठुलो महँगो महँगो लुगाहरू लगाउने, महँगो महँगो होटलहरूमा बस्ने खाने, त्यस्ता कुरा सुनिन्छ। त्यस्तालाई त्यो थाहै छैन। त्यस्तालाई त त्यस्तै त्यस्तै गर्दा गर्दा टाइम गएको छ। तिनले यो सृष्टिलाई कसरी लैजाने त भन्ने विषयमा थाहै छैन।
मुलुक एक किसिमले निर्वाचनमा होमिएको अवस्था छ। आगामी निर्वाचन एउटा हुन्छ कि हुन्न भन्ने अवस्थामा समानुपातिक निर्वाचन सूची चाहिँ बुझाउने काम चाहिँ सबै पार्टीहरूले गरे। यहाँ अब राज संस्थावादी राजा ल्याउनुपर्छ मुलुकमा भनेर आन्दोलन पनि गर्नुभयो बेला बेलामा। अहिले यहाँहरूको भूमिका यो चुनावमा जाने नजाने, चुनाव हुने नहुने के छ?
हामी त अब अहिलेदेखि होइन, आज भइसक्यो अब 12-15 वर्षदेखि नै हामीले त यो संविधानमा रहेर चुनावमा नजाने, चुनावमा गएर कुनै पनि उपयुक्त केही पनि छैन। त्यस कारण ठिकै छ, हेर्दै जाउँ, भनेको मान्नुहुन्न सुन्नुहुन्न भने बढ्दै गर्नुहोस् अगाडि, कति गर्नुहुन्छ त भनेर हेरिराखेकै छु। म गएको निर्वाचनमा त हाम्रो संस्थाले चुनावमा भाग नलिने भन्दा भन्दै पनि मैले एउटा ट्रायलको रूपमा त्यो पनि हेरौँ न, जनताको कुनै भावनाहरू बदलिया छ कि, केही हेर्छन् कि उनको अन्तरात्माले, र एक्लै भए पनि संस्थागत रूपमा जान नसक्ने एक्लै गएर भए पनि केही कुराहरू त राख्न पाइन्छ, केही बाटो त देखाउँला भन्ने सोच्थेँ। तर जनताको हालत त उस्तै उस्तै रहेछ। त्यसैले गर्दा अब अहिले आएर त चुप्प लगाएर बस्ने। अब हामीसँग भई नभई चाहिँ खुलाउँदै हिँडाल्ने मासुका चोक्टा पनि छैनन्, रक्सीका झोल पनि छैनन्। अब आफ्नै घरको हालतलाई चाहिँ नाङ्गो गरी गरी के चिच्याउँदै हिँड्ने, ठिकै छ। उही जुनले दिने उज्यालो जुनको ठाउँमा दिन्छ, ताराले दिने उज्यालो ताराको ठाउँमा दिन्छ, सूर्यले दिने उज्यालो आफ्नो ठाउँबाट जति सकिन्छ। जस्तो हजुरहरू आउनुभयो, लिनुहुन्छ दुई चार कुरा आफू जानेको राख्ने, कसैले सोध्न खोज्छ भनिदिने, कति चिच्याउँदैन थिए। 30-40 वर्ष भयो। त्यसैले गर्दाखेरि तर यसबाट परिणाम चाहिँ केही पनि हुँदैन भन्ने कुरा त्यो ढुक्कै छ, त्यो लेखेर दिन सकिन्छ।
चुनाव हुन्छ कि हुन्न?
त्यो त सरकारले गराउँछौँ त भनेर भनिराख्नु भएको छ। के को आधारबाट गराउने हो, के हो, केही बुझिएकै छैन। त्यो त नियम कानुन केही पनि छैन। त्यो अब आइयु भन्न पनि यहाँ सकिन्न क्या। अर्कल भनेको त आइयु भनिन्छ, आइयु भन्नु र 12 हात हान्नु एउटै हो भन्थे पहिला पहिला साथीहरू। त्यस्तै चाहिँ अब त्यो आइयु पनि नभन्ने खालको अर्कल, केही अर्कलै गर्न सकिन्न, त्यस्तो खालको मुलुक बनाइएछ।
यहाँ राष्ट्रिय शक्ति अभियानको अभियन्ता पनि हुनुहुन्छ। यहाँहरूको संस्थागत रूपमा आगामी यो फागुन 21 गतेको लागि तोकिएको निर्वाचनमा संस्थागत रूपमा सहभागिता हुन्छ कि हुँदैन?
संस्थागत रूपमा त भएन, हामी चाहिँ चुनावमा भागै नलिने भन्ने हाम्रो घोषणा भइसक्यो,
निर्णय गरिसके,
निर्णय नै भइसक्यो, चुनावमा भागै नलिने। यो चुनावले केही पनि दिँदैन भने त्यसमा के हाम्रो चाहिँ नि दिने? अब एउटा कुरो चुनाव
चुनावमा भाग मात्रै नलिने हो कि चुनाव बहिष्कार गर्ने?
अब अहिलेसम्म अझै उनमै अझै एउटा छलफलको विषय के राखिएको छ भन्दाखेरि कि हामी नउठे पनि ठिकै छ, सरकारले जबरजस्ती चुनाव लैजाने भनेर अगाडि बढाउँछ, जनता पनि त्यसैमा चाहिँ अगाडि लाग्छन् भने अब हामीले एउटा भूमिका एउटा यस्तो किसिमको खेल्ने कि जुनै दलका हुन् चाहे स्वतन्त्र हुन्, राम्रोसँग हामी सेन्टरबाट नै छाँटौँ 77 जिल्लामा कुन मान्छे कुन दलको राम्रो छ, कुन मान्छे कुन राम्रो छ, राम्रा मान्छेहरू छाँटेर त्यसलाई जिताउने कि भन्ने सोच चाहिँ त्यो चलिरहेको छ।
निर्णय भएको छैन।
निर्णय चाहिँ भएको छैन, निर्णय भएको छैन। अब त्यसो तर आज हेर्दाखेरि यो राम्रो भन्ने खालको मान्छे नै देखिया छैन कोही पनि, लगभग लगभग यस्तो हालत छ। त्यसैले गर्दाखेरि अब कसलाई, त्यही भएर अब अन्तिममा राम्रो मान्छे निस्किएछ भने हेर्दैछौँ, छाँट्दैछौँ, त्यो पनि गर्ने सम्भावना छ, नभए चाहिँ चुप्प लगाएर बस्ने।
अब अहिले पछिल्लो समय पार्टी खोल्ने क्रम पनि ह्वात्तै बढ्यो र फेरि अहिले लास्ट चरणमा चुनाव नजिकिँदै गर्दाखेरिमा पार्टी एकीकरणको प्रक्रिया पनि एक तीव्र रूपमा अगाडि बढिरहेको छ। यसलाई कसरी लिनुभयो?
यो त सबै कसरी हुन्छ, कुर्सीमा जाउँ, आफ्नो टाइम पास गरौँ, 2-4 दिन सरकारी गाडी चढाउँ, सरकारी भत्ता खाउँ, त्यति नै हो, त्यही हो कुरो, अरू केही पनि छैन। बेरोजगारीहरूको एउटा रोजगारीको बाटो अप्नाऊ भन्ने कुरो मात्र छ। राष्ट्र र राष्ट्रियताको लागि सोच कसैको छैन।
राष्ट्रिय शक्ति नेपाल यो चुनावमा भाग लिन्न?
लिँदैन भाग।
अब के हुन्छ त मुलुकमा?
अब के हुन्छ, के गराउनुहुन्छ? अब हामीलाई त हाम्रो कुरा मानिदिए, सुनिदिए हामी बल्ल त्यो बताउन तयार छौँ। कुरै सुन्नुहुन्न, सुन्दै सुन्नु।
कुरा के हो त तपाईँको भन्नु?
अब हामी त भनिरहेको छौँ नि, यो पहिला प्रदेश खारेज गर्नु, यो संविधान नै खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य र यो चाहिँ सङ्घीयतालाई सकभर खारेज गर्नुपर्छ। होइन नगर्ने भने त्यसको मोडललाई कसरी चेन्ज गर्ने भन्ने कुरामा छलफल गर्न सकिन्छ। तर चाहिँ नि राज संस्था एउटा चाहिँ नि यो देशको अति नभई नहुने संस्था हो। त्यस कारणले गर्दाखेरि यो कुराको क्लियर नहुनुसम्म यहाँ चाहिँ नि मुलुक राम्रोसँग चाहिँ नि सुचारू रूपले चाहिँ नि गति लिन पनि सक्दैन। अब चल्ने कुरा त हो, चलिराखेछ। अब यो चलाइलाई के सम्झिनुहुन्छ यहाँहरूले? अब आम जनताले के सम्झिन्छ? नत्र यो देश त आजभन्दा 40-50 वर्ष अगाडि नै हामीले जुन हामी बालबच्चा हुँदाखेरिबाट देखिरहेको हिसाबले जुन किसिमले चल्दै गइरहेको थियो त्यो किसिमले निरन्तर राम्रोसँग चल्दै गएर आज कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। र हाम्रो जिन्दगी त व्यर्थैमा गयो, हाम्रो जिन्दगी त त्यत्तिकै जन्म लिएछ यो अभिशाप चाहिँ भारी बोक्नको लागि, बोकाउनको लागि हामी नै पापमा पर्ने कि भन्ने स्थितिमा पुगिसक्यो।
अनि यो मुलुकमा संवैधानिक राजतन्त्र, राज संस्थासहितको प्रजातन्त्र पनि थियो, त्यहीलाई पनि ज्ञानेन्द्र सरकारबाट तत्कालीन कु भएर फेरि शासन सत्ता सबै आफ्नो हातमा लिइसकेपछि एक किसिमको राज संस्था संवैधानिक राजतन्त्र मानिरहेका दलहरू पनि गणतन्त्रमा जान पुगे। यसमा श्री 5को पनि, तत्कालीन श्री 5को पनि कमी कमजोरी देखिएन र?
होइन, त्यो भन्दाखेरि भन्छन् कमी कमजोरीहरू छ भनेर, जे भने पनि हुन्छ होइन। अब सही तपाईँले सही काम गर्दैछु, तपाईँको आत्माले एउटा सही निर्णय लिएर काम गर्दैछु भने मैले अब विश्वास चाहिँ गरेन भने त कसो के लाग्यो? यहाँ विश्वासको कमीले गर्दाखेरि, नत्र भने सीताराम महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले प्रजातन्त्र बिग्रियो, प्रजातन्त्रलाई सही बाटो दिन सक्नु भएन, त्यस कारणले गर्दा यस्तो उथल पुथल भयो, मलाई 3 वर्षको लागि दिनुहोस्, 3 वर्षमा म यो प्रजातन्त्रलाई सुधार गरिदिन्छु, तपाईँहरूकै हातमा दिन्छु भनेकै हो। आखिरमा त्यो 3 वर्ष विश्वास गरेर दिएको भए के गर्थ्यो होला? निश्चित राम्रो राम्रो बन्थ्यो होला नि जस्तो लाग्छ नि, तर त्यो सोचेनन् नि। अब यसलाई दियो भने त यसैले आफ्नै मान्छे मात्र भर्छ, आफ्नै मान्छे आफैले मात्र खान्छ भनेर यिनीहरूलाई एक एक दिन पनि आतुर भयो, बाटोमा उत्रे। जनता पनि फेरि कस्तो त भन्दाखेरि यिनै वर्ष दिनसम्म आन्दोलन गर्दाखेरि यिनको पछाडि 100-150 मान्छे पनि हुन्न तेर वाक्क परेको पनि स्थिति जनताले भएको भने राजाले भन्दाखेरि जनता चुप्प लाएर बसिदिएर हुन्छ सरकार भनेर मानिदियो भने त नेताले त के गर्थ्यो त?
7 दल 8 दलका 150-200 जना त हुन्थे नि। तर जनता नि फेरि त्यही नेताको पछाडि लाग्थ्यो। किन त भन्दाखेरि त्यो सबै खेलो चाहिँ नि यहाँको नेताले गरे होइन, यहाँको जनताले गरे होइन, जम्मै बाहिरैबाट सञ्चालन। यहाँ त मासु भात पठाइदिएपछि, तेल फ्रीमा हालिदिएपछि, गाडी घोडा तेर्साइदिएपछि जो पनि जहाँ पनि चढ्न पायो भने केटा दिन चढेको छन्, युवा चढेको छन्, यो दिन चढ्न खान पाए जम्मै दौडेका छन्। त्यति खेलो त्यही खेलो चलिरहेको छ र विदेशले ट्रायलकै रूपमा लिइरहेछ। किन भन्दाखेरि यो सृष्टिको ठाउँ हो, यहाँ सबै चिज भगवान्ले दिएको छ, सबै चिज छ। हामी भन्न भन्छौँ हामी बडा अप्ठ्यारो देशमा जन्मिएको छौँ, भूपरिवेष्टित देश, समुद्र छैन, यो छैन, तर हाम्रो जतिको धनी देश कोही पनि छैन, सबै चिज छ यहाँ। तर यसलाई सेटलाइज गर्न, यसलाई चाहिँ सिस्टममा ल्याउन चाहिँ नि यहाँको मान्छेको सोचाइ भएन, बाहिरकोले अब कसरी हत्याउने भनेर उत्तरले एउटा रोल, दक्षिणले एउटा रोल, पूर्व पश्चिम, अहिले त सारा संसार यही भइरहेको छ।
राजावादीहरूले आन्दोलन गरेर सरकारलाई बाध्य पारेर राज संस्था फर्काउन पनि नसक्ने र मुलुकको विकास र समृद्धिको बाटोमा पनि अगाडि बढ्ने नसक्ने अवस्थामा अब राजावादीहरूको भूमिका के हुन्छ?
राजावादीको भूमिका भनेको कुरो त्यही त भन्यो नि त। पहिला मेरो बाजेले भन्नुहुन्थ्यो, बाबु देवताहरू राममा आउँथे, हामी सानसानो हुँदाखेरि कसरी चिन्नुहुन्थ्यो? सफा सुग्घर हुन्थे, सेता लुगा लगाएको हुन्थे, अलग्गै बस्थे भन्नु। आजकल किन आउँदैन त बाबु बाजे भनेर मैले सोध्थेँ बच्चा हुँदा, आजकल कहाँ गयो, किन आउँदैन? आजकल मान सम्मान हराउँदै गयो बाबु, कसै कसैलाई भ्यालु हराउँदै गयो। पहिला सबैले गएर ढोक गर्थे, नमस्ते गर्थे, मान मान। त्यसैले मान मर्यादा जहाँ हुन्छ त्यहाँ आउँछ भन्ने आज तपाईँ हामीमा नि त हुन्छ नि। हामीलाई कुनैले मान मर्यादा गर्छ, सधैँ जाउँ जाउँ झैँ लाग्छ होइन, उसको उसलाई भेटौँ भेटौँ झैँ लाग्छ। कसैले मान मर्यादा गर्छ, कहाँ आयो, कुकुर आयो कि मान्छे आयो भन्ने गर्छ, त्यहाँ जान मन लाग्दैन। त्यस्तै नै राज संस्थावादीहरू पनि बुझेकाहरू छन्, धेरै बुझेकाहरू छन्, बसेर रोइरहेका छन्। राज संस्थावादीहरूमा पहिला पहिला यी दलहरूले भन्ने गरेका सामन्ती युति भन्ने गरेको अलि खानदानीहरूका ग्रुपहरू पनि त छन् र खानदानी त्यसै त भइन्न, केही संस्कारहरू केही तौर तरिकाहरू भएर हुने हो भने त्यस्तै चाहिँ उनीहरूका अब सन्तानहरू छन् देश विदेशमा, आज थुप्रैका सन्तानहरू देश विदेशमा छन्, ज्यान त पालिरहेका छन् आनन्दले एक्लै त। तर किन समग्रमा हेर्दाखेरि मुलुकको हालत हेर्दाखेरि दयनीय अवस्था छ। अब कराउनु के कराउनु, अब छोरा कहाँ छ बिचरा, बुहारी कता छ, छोरी कता छ, एक्लै एक्लै नै बुढा खडा भएको छन्। त्यो इन्टरभ्यू तपाईँहरूले लिनु भएको छ, दिइराख्नु भएको छ, हर देखिराखिया छ। तर किन आम पब्लिकले त्यसलाई चाहिँ चासो लिनु पर्यो, तर चासो लिने फुर्सद छैन पब्लिकलाई। पब्लिकलाई फेरि एउटा चाहिँ मोबाइलमा केही भए आयो भने त्यसको पुरा चाहिँ नि छानबिन यताउति गर्ने त्यो फुर्सद छैन। जे जे भन्यो अँ यही हो भने एउटा पाटो लियो, उफ्रै दुर्गा प्रसाईजीले दौडाउनुहुन्छ, कहिले बालेनजीले दौडाउनु, कहिले हर्क साम्पाङ दौडाउनु। सबै ठिक छन्, एक एक मानेमा ठिक होलान्, ठिक छन्, छैनन् म भन्दैन। तर राजनीति त्यतिले मात्र त हुँदैन। राजनीतिले त एउटा बिखदेखि अमृतसम्म बचाउने हर चिज छ, हर चिज, काँडा छ, नरम फुल छ, राम्रो फुल छ, नराम्रो फुल छ, के छ, बिख छ, के छ, सारा छ जङ्गलमा। सारा चिजलाई समेट्ने कसरी, सारा चिजलाई कसरी, हर चिज चाहिन्छ। फेरि कोही बेला बिखै चाहिन्छ, कोही बेला काँडै चाहिन्छ, कोही बेला फुल चाहिन्छ।
जस्तो अब यो अब तपाईँको भन्नेको मतलब कि अहिलेका युवाहरूले राजनीति गर्न सक्दैन?
युवाले झ्याप्पै सकिन्न, त्यो टु बी फ्रेङ्कली भनेको छु। टु बी फ्रेङ्कली म दावा छ, म अहिले आँट होइन, मैले उहिले आँट भनिरहेको छु। युवा त अझै, युवाको त अझै अध्ययन गर्ने, पढेर एउटा किताब पढ्दैमा राजनीति जानेर त भएन, जानिन्।
युवाहरू अब के राजनीतिमा भाग नलिने भन्नु?
नलिने भन्नु होइन, भाग लिनुपर्छ।
भाग लिन पर्छ, तर उनले मै गर्छु भनेर उफ्रिन्छन् नि, त्यो चाहिँ बहुत गलत हो। दौडेर मात्र त हुँदैन, युवा दौडिन सक्छन्, युवा मभन्दा धेरै दौडिन सक्छन् म, तर दौडेर मात्र त हुँदैन। त्यसैले गर्दाखेरि युवाले अझै टु बी फ्रेङ्कली भन्नुपर्दा यो मुलुकमा 50 वर्षभन्दा मुनिकोले प्रत्यक्ष राजनीति पदमा गएर राजनीतिको ड्युटी निभाउन सक्दैन। त्यसैले गर्दा यहाँ हर।